रुपन्देही जिल्ला अदालत र रुपन्देही उच्च अदालतमा रबि विरुद्ध कुनै पनि जाहेरी नभएको पुष्टि भएको छ। रबि लामिछाने अब छुट्दैछन्। अहिले रबि लामिछानेको साथमा सबै सहकारी पीडितहरू उभिरहेका छन्, सबै रविको साथमा एकबद्धता जनाइरहेका छन्। रबि लामिछानेलाई कुनै पनि कारणले रुपन्देही जिल्ला अदालतमा कुनै पनि सहकारी पीडितहरूले जाहेरी नहालेको पुष्टि भएको छ। जाहेरीकर्ताहरू आफै अहिले बोलिरहेका छन्। अहिले सामाजिक सञ्जालमा एउटा नारायण पहराल सहकारी पीडित व्यक्ति हुन्, उनले नै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन् कि रबि लामिछाने विरुद्ध मैले जाहेरी लक्षित गरेर रबि लामिछानेले तोकेर नै मैले जाहेरी हालेकै होइन, रबि विरुद्ध हाम्रो मुद्दा नै होइन, रबि विरुद्ध कुनै पनि हामीले मुद्दा नै हालेका होइनौँ भन्दै सहकारी पीडितहरू अहिले बोलिरहेका छन्। अहिले दुई तिहारको दम्म र घमण्डले गर्दाखेरि अहिले रबि लामिछाने जस्ता निर्दोष व्यक्तिहरू अहिले फसिरहेका छन् भन्न हामी स्पष्ट चाहन्छौँ। किनभने दुई तिहाई सरकारले र रमेश पोखरेलले, गृहमन्त्री रमेश पोखरेलले अहिले रबि लामिछानेले फसाउने, रविलाई जेलमा कोच्ने भन्ने ठुलो षड्यन्त्र नै मुख्य कारण नै गृहमन्त्रीले रमेश लेखकले रबि लामिछाने जेल कोच्नु हो, राजनीतिबाट आउट गराउनु हो। त्यो मिसन पुरा भयो। र पुरा किन भयो, कसरी भयो भन्दाखेरि यस भिडियोमा हामी शीर्षकहरू 1 2 3 मुख्य कारण के हुन् सबै भन्नेछौँ। रबि लामिछानेले यसरी फसायो कि अहिले ठुलो खाल्डो खनिरहेका छन्, त्यो खाल्डोमा एक एक गरी आफै फस्दै गइरहेका छन्। दुई तिहाई सरकार, गगन थापा सहितका रमेश लेखक, ओली जुन जुन रविलाई फसाउनतर्फ लागिरहेका छन् आफै त्यो ठुलो खाल्डोमा आफै मुछिरहेका छन्। रविले भनेको अहिले सही निस्केको छ। रबि लामिछाने अब छिट्टै छुन्नेवाला छन्, किनभने रबि लामिछाने विरुद्ध कुनै पनि जाहेरीकर्ताले कुनै पनि प्रमाण भेटिएको छैन, जाहेरीकर्ताले रबि विरुद्ध कुनै पनि जाहेरी दिएकै छैन, खालि सरकारी वकिलले रविलाई तानिरहेको छ भन्ने पुष्टि अहिले यो बेला आएर बुझिएको छ। रबि विरुद्ध कुनै जाहेरी नभेटेको हुनाले रबि लामिछानेको खुसीको खबर, यानि कि रबि लामिछाने छुट्दैछन्, अब छिट्टै छुट्नुपर्छ ल फेरि भन्दै आजको यस विशेष श्रृङ्खलामा हामी रबि लामिछाने अब छिट्टै छुट्नेवाला छन्, रविलाई जाहेरी कुन व्यक्तिले दिएन त, रबि विरुद्ध कुन व्यक्तिले बोलेका छन्, कुन व्यक्ति रविको साथमा छन्, कुन व्यक्ति आखिर कुन त ती सहकारी पीडितहरू रविको साथ दिने, रविलाई साथ दिएर रबि विरुद्ध मैले जाहेरी हालेकै छैन भन्ने कुन हुन् त मुख्य जाहेरीकर्तावाला छन्। आउनुहोस् आजको श्रृङ्खलामा हामी यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। दर्शकबिन, रबि लामिछानेको अहिले निकै चर्चाको विषय आइरहेको छ। सामाजिक सञ्जालहरू अहिले यत्रतत्र सर्वत्र भइरहेको छ कि रबि लामिछानेको जाहेरी हामीले दिएकै होइन, रबि विरुद्ध हामीले जुन सहकारी पीडितको भनेर जुन अहिले समाज सञ्जालहरूमा रविलाई फसाउन खोजिँदैछ, जुन रविले अहिले सुप्रिम सहकारी बचत तथा ऋण सहकारीको पैसा अपचलन गरेको खण्डमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छुटे भने अब अहिले उच्च अदालत बुटवल रूपन्देहीले सिधै रविलाई सुरक्षाका लागि थुनामा बस्न आदेश दिएर अहिले रबि लामिछाने जेल जीवन काटाइरहेका छन्। चैत 22 गतेबाट उनी पक्राउ परेका हुन् आफ्नै निवासबाट। यसो भन्दै गर्दा अहिले रबि लामिछानेलाई साथ दिने मान्छेहरू धेरै छन्। रविलाई अहिले सहकारी पीडितहरूले नै बचाउन खोजिरहेका छन्। रबि बच्नुपर्छ, रबि लामिछाने यदि बचे भने मात्र सहकारी पीडितको रकम फिर्ता हुन्छ, जुन हिनामिना भएको छ। रबि लामिछाने बाहिर उम्के मात्र यी सबै सहकारी पीडितको पैसा फिर्ता हुन्छ भन्ने आशले नै अहिले सहकारी पीडितहरू नै रबि विरुद्ध हामीले जाहेरी दिएका छैनौँ भन्दै उर्लिरहेका छन्। रबि विरुद्ध जुन दुई तिहाई सरकार लागिरहेको छ, दुई तिहाई सरकारले रमेश लेखक गृहमन्त्रीले रबि लामिछानेले जेलसम्म पुर्याएको छ, त्यो विरुद्ध अहिले सहकारी पीडितहरू नै आवाज उठाइरहेका छन्, बोलिरहेका छन्। एक व्यक्ति हुन् मुख्य जाहेरीकर्ता, सुप्रिम सहकारीका बचतकर्तामध्ये उनी सहकारी पीडितमध्ये एक व्यक्ति हुन् नारायण पहराई, र उनले भनेका छन् कि रबि विरुद्ध मैले कुनै पनि जाहेरी दिएको छैन, रबि लामिछाने बिरुद्ध मेरो कुनै पनि जाहेरी छैन। मैले व्यक्ति लक्षित गरेर, रविलाई लक्षित गरेर एउटा व्यक्तिले मात्र मुद्दा हालेको होइन कि मैले त आफ्नो सुप्रिम सहकारी बचत तथा ऋण सहकारीमा भएका बचतकर्ताको तर्फबाट र सबै सहकारी पीडितको तर्फबाट मैले मुद्दा हालेको हुँ। मेरो जुन मैले बचत गरेका छु, जुन हामीले सहकारी पीडितहरूले, जुन बचतकर्ताहरूले बचत गरेको छ सहकारीमा, त्यो रकम हामीले फिर्ता पाऊँ भनेर मुद्दा दायर गरेका हौँ, जाहेरी दायर गरेका हौँ। रबि बिरुद्ध हामीले कुनै पनि जाहेरी दर्ता गरेका छैनौँ भन्दै यता नारायण पहराईले एउटा सहकारी पीडित व्यक्तिले बोलेका छन्। उहाँको सामाजिक सञ्जालमा म कोही व्यक्ति लक्षित थिएन, मलाई व्यक्ति लक्षित बनाइयो, मलाई नै मुख्य अभियुक्त, मुख्य जाहेरीकर्ताको अभियुक्तलाई मैले नै तोकेको हो जसरी बनाएर मलाई अहिले जुन प्रचार प्रसार गरिरहेका छन्, यो ठुलो अन्याय भएको छ ममाथि ठुलो अन्याय सरकारले गरेको छ, ममाथि ठुलो बेइज्जत गरेको छ भन्दै अहिले नारायण पहराईले आफ्नो समाज सञ्जालमा यस्तो स्ट्याटस लेख्न भएछ। हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा ओहिरो छ। सामाजिक सञ्जालमा अहिले व्यक्तिगत दृष्टिकोणबाट पनि अहिले सामाजिक सञ्जालमा पीडितहरूले रविको साथ दिन चाहिरहेका छन्, रविलाई साथ दिइरहेका छन् भने नारायण पहराईले भनिसकेका छन् कि रबि बिरुद्ध मैले कुनै पनि जाहेरी दिएको होइन, रबि बिरुद्ध मैले कुनै पनि जाहेरी लक्षित गरेको थिएन र अहिले पनि छैन भन्दै अहिले समाज सञ्जालमा आफ्नो स्ट्याटस समेत लेखेका छन् भने रविको साथमा सहमति जनाएका छन्, रविको साथमा सहकारी पीडितहरू उभिरहेका छन् भने अब रबि लामिछाने छिट्टै छुट्नुपर्छ। रविले छुटे मात्र अब देशको भलो हुन्छ र देशमा भइरहेका जति पनि सहकारी पीडितहरू छन् सबै पीडितहरूले रबि छुटे मात्र अब हामी पाउँछौँ कि भन्ने आशले पनि अहिले रबि लामिछाने बचाइरहेका छन्, रविलाई बचाउन खोजिरहेका छन्। हो, पक्कै पनि बचाउनुपर्छ, रबि निर्दोष छन्। रबि बिरुद्ध कुनै पनि अहिलेसम्मका चारै ठाउँमा कुनै पनि प्रमाण नभेटेका खण्डमा अहिलेको समाचार हेर्नुहोस् त, जाहेरीकर्ताले एउटा मुद्दा लगाउने व्यक्तिले नै रबि लामिछाने बिरुद्ध मेरो कुनै पनि कनेक्सन छैन, मैले रबि बिरुद्ध मुद्दा हालेकै होइन, मुख्य जाहेरीकर्ता मलाई बनाएको छ भनेर प्रचार प्रसार गरिरहेको छ। मैले रबि बिरुद्ध जाहेरी हालेकै होइन, मैले त मेरो बचत फिर्ता पाऊँ भनेर मात्र जाहेरी हालेको हुँ, मलाई नै मुख्य जाहेरीकर्ता मानेर हेर्नुहोस् त यस्तो प्रचार प्रसार गरियो, रबि लामिछाने पक्राउ गरेर अहिले जेलमा कोचिँदैछ, रविलाई फसाउन खोजिँदैछ भनेर मुख्य जाहेरीकर्ता सहकारी पीडित अहिले मुख खोलेका छन्। हवस् दर्शकवृन्द, हामी थप रेड लिएर उपस्थित हुने नै छौँ। आजको विशेष वस्तुमा हामीले रबि लामिछानेले जुन अहिले फसाइरहेका छन्, रविका जुन मुद्दामा फसिरहेका छन्, त्यो मुद्दाका जाहेरीकर्ता मुख्य व्यक्ति सहकारी पीडितले नै भनिसकेका छन् कि रबि लामिछाने बिरुद्ध हामीले जाहेरी हालेका होइनौँ, रविलाई फसाउन खोजिँदैछ भनेर बोलिसकेका छन्। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।